के हो भाइ यस्तै सधैँ यसरी हुन्छ हुन्छ मात्र भने हुन्छ, अर्को पैसा हो यो दिनु पर्दैन भनेर त्यस्तो कुरो गरेको त। अनि त्यसपछि त सबमा ब्लक, मेसेन्जरमा ब्लक हान्यो, त्यसपछि अब वाट्सएपमा त कुरा गर्ने थियो, वाट्सएप ब्लक गरिदियो। त्यति भएपछि कन्ट्याक्ट विहीन भइसक्यो। पनि आएर उता डेट निकाल्नु पर्ने कुरामा उनीहरू लफडा भएछ। अनि ब्याङ्कमा प्रब्लम भयो भनेर देखाएर जाफरलाई रोमानियाबाट नेपाल झिकाएछ र वैदेशिक रोजगारमा मुद्दा हालेछ त्यो जुन अर्जुन लिम्बूले। अनि उल्टो उसले दिनुपर्ने ठाउँमा मैले यो मार्फतबाट हरिबल राईबाट यति पैसा तँलाई दिएको छु, अनि धनबहादुर राईबाट यति पैसा दिएको छु, अर्को विक्रम के भन्ने लिम्बू हो उहाँ मार्फत यति दिएछु भनेर मुद्दा हालेछ र उसलाई 4 दिन ती असार 13-14 गते उनीहरूको मिलापत्र हाल्दै।
तपाईँलाई चाहिँ त्यो एकजना मान्छे लगाए बापत कति कमिसन दिन्छु भनेको थियो?
अनि त्यसपछि कमिसनको कुरा थिएन, म आफन्तहरू सबै हालेको, मैले आफन्तहरूलाई जस्तो ज्वाइँको भाइहरू हालेको छु, भाइहरू आफन्त मात्र हालेको मैले, त्यो अरू मान्छे हालेको थिइनँ। पैसा चाहिँ म फिर्ता दिएर जो जो व्यक्ति छ म उसलाई फिर्ता दिनु राम्रो हुन्छ। तपाईँ यो कन्ट्याक्टभन्दा बाहिर गएर भोलि तपाईँलाई समस्या हुने हो, भोलि अब चेक बाउन्स प्रक्रियामा पनि छ, त्यही भएर तपाईँको ब्याङ्कमा पनि केही पछि भयो हामी सन्ततिले पनि प्रब्लम भएको हुनाले तपाईँले हुने भएको हुनाले तपाईँले हामी मार्फत कन्ट्याक्टमा आएर त्यो पैसा रिटर्न गर्नु राम्रो हुन्छ, अन्यथा तपाईँलाई नै भोलि नराम्रो हुन्छ भन्ने त्यही भन्न चाहन्छु।
कल गरौँ है। दर्शकबिन, हामी अर्जुन राज लिम्बूलाई पनि कल गर्ने कोसिस गर्दैछौँ। उहाँको फोन लाग्छ कि लाग्दैन थाहा छैन।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
हामी कल गर्दैछौँ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी।
उता काम नभएपछि त हाम्रो बुढोले पैसा फिर्ता गर्नु पर्यो नि, अब कहाँबाट ल्याएर फिर्ता गर्ने त? अनि यही बाबु आएर उसले जसरी पनि पैसा फिर्ता गरिदिएदेखि हुन्छ के।
आफन्तहरूको पैसा हो, अब जान पनि पाएन, पैसा भर्छ कन्ट्याक्टमा आएर पैसा फिर्ता गरिदियोस्, त्यही नै राम्रो हाम्रो लागि त, मेरो भन्नु त्यही हो।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सुखसरा राई हो। यो खास म यहाँ आउनुको कारण चाहिँ हाम्रो बुढो साथी मार्फत यता वैदेशिक रोजगारमा पठाउने सिलसिलामा चाहिँ बुढो चाहिँ उसको प्रोसेस भइरहेको थियो, उसको भिसा लागेर पोल्यान्ड गइसक्यो। अनि यता साथीलाई चाहिँ सबै जिम्मा दिएर गर्ने त उही नै हो। हाम्रो बुढो चाहिँ त्यो उसले त्यो उसमा फेसबुकमा त्यो ऊ निकालेको हुनाले हाम्रो बुढोले थाहा पाएर अरू मान्छे हालेको हाम्रो बुढोले।
के निकालेको?
अनि त्यो उसले फेसबुकमा रोमानिया जानको लागि जाने इच्छुक हुनेलाई पठाउने भयो भनेर उसले निकालेको थियो अरे।
एड निकालेको थियो?
के निकाले त्यो पनि मलाई थाहा त अब भन्नु आउँदैन नानी, होइन।
ए, अनि तपाईँको श्रीमानले त्यहाँ ट्राई गर्नुभएको?
अनि हाम्रो बुढोले चाहिँ चिनेको साथीहरूलाई जाने भए यसरी डिमान्ड आएको छ भनेर भन्यो। अनि जानेहरू पनि अनि इच्छुक हुनेहरू अनि जाने भयो। अनि हाम्रो
ए, तपाईँको श्रीमान पनि त्यहाँ, तपाईँको श्रीमान मात्रै होइन कि अरूलाई लगाउनु भयो उहाँले? उहाँ पनि एजेन्ट हो तपाईँको श्रीमान पनि?
अरूलाई होइन, साथी चिनेको मार्फत चाहिँ लगाएको। अनि हाम्रो बुढोले अनि त्यो हाम्रो बुढोको भिसा लागेपछि हाम्रो बुढो चाहिँ गयो। अनि त्यो कागजहरू सबै गर्ने मान्छे उयो, अनि उसैलाई नै लु मेरो मान्छेहरू पनि सबैलाई प्रोसेस गरिदियो, म जान्छु, उताबाट पनि म कन्ट्याक्टमा रहिरहन्छु मेरो मान्छेसँग।
नाम के हो तपाईँको श्रीमानको चाहिँ?
अनि त्यो हरिबोल राई, हजुर,
हरिबल राई। ओके, कहाँबाट आउनुभयो तपाईँ?
कपनबाट।
कपनबाट। घरै त्यतै हो?
मेरो गाउँ पुर्ख्यौली गाउँ चाहिँ खोटाङ हलेसी हो।
हजुर,
अहिले चाहिँ म यता कपनमा बस्छु।
कपनमा बस्नुहुन्छ। ए, अनि तपाईँको श्रीमान रोमानियाको लागि ट्राई गरेर फेरि अर्कै ठाउँ चाहिँ कसरी जानुभयो त?
हजुर, होइन, मेरो बुढा चाहिँ त्यो रोमन पोल्यान्डको चाहिँ हाम्रो बुढा उसले चाहिँ उता उ गरेको, यता जाने मान्छेहरूलाई चाहिँ हाम्रो बुढोले अरू देशमा यो रोमानियामा पठाउनलाई चाहिँ त्यो साथी मार्फत मान्छे चिनेको मार्फत।
तपाईँको श्रीमानले चाहिँ ट्राई गरे होइन त्यहाँ?
होइन, मेरो बुढा चाहिँ उता उसको चाहिँ उता छुट्टै थियो, ऊ पोल्यान्डको लागि हाम्रो बुढाको चाहिँ उसको भिसा लाग्यो, उसले त्यो मान्छेहरू हालेर प्रोसेस हुँदै थियो। अनि हाम्रो बुढाको चाहिँ अनि गर्ने मान्छे त यही अर्जुन लिम्बू नै हो। अनि त्यो सबै अब हाम्रो बुढा यहाँ भइन्जेल त अब ऊ सँगसँगै भएको काम बनि पनि राखेको, अनि त्यो अफर लेटर पनि सबैको आएको पोल्यान्डमा छ।
श्रीमान कहाँ हुनुहुन्छ? तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? कुरा गर्न सकिन्छ अहिले?
सकिन्छ।
हेलो,
हेलो, हजुर नमस्कार,
नमस्कार नमस्कार। कता हुनुहुन्छ सर अहिले?
म अहिले पोल्यान्डमा छु। हजुर म्याडम।
पोल्यान्डमा हुनुहुन्छ? ए, अनि तपाईँको श्रीमती आउनु भएको छ यहाँ होइन?
हजुर
तपाईँको साथीसँग चाहिँ कारोबार गरेको, रोमानिया पठाउँछु भनेर चाहिँ ठगेको 10 लाख रुपियाँ, 10,80,000 भनेर यहाँ चेकको फोटोकपी पनि लिएर आउनु भएको छ।
हजुर,
के हो खास यो कुरा चाहिँ?
यो म्याडम यस्तो कुरो, म पनि वैदेशिक रोजगारको लागि विदेश जाने सिलसिलामा यो अर्जुना लिम्बूलाई पनि कन्ट्याक्टमा आयो। यो विशेष गरी त बलबहादुर राई भन्ने, बलबहादुर राई मार्फत अर्जुना लिम्बूले पनि अब रोमानिया पठाइरहनु रहेछ। अनि त्यसमा कन्ट्याक्ट भयो। अनि मेरो ज्वाइँको भाइहरू आफन्तहरू पनि अब जाने कुरो गरिरहेको थियो, ल है तपाईँले पनि एप्लाई गर्नुभएको रहेछ, अनि हाम्रो पनि एप्लाई गरिदिनु पऱ्यो, यसो तपाईँले चिनेको मार्फत भन्ने कुरा गर्नुभयो। अनि मेरो चाहिँ काम फटाफट भइहाल्यो। अनि उहाँहरूको पनि काम, अनि त्यसैमा डकुमेन्ट उहाँले बनाउनु लाएर उहाँले एप्लाई गर्नु सुरु भएको थियो। अफर लेटरहरू पनि आयो, वर्क पर्मिट पनि अस्ति फेब्रुअरीमा आयो, फेब्रुअरी मार्चमा जस्तो लाग्छ आइसक्यो। आइसकेपछि अब त्यो डेट इन्डियामा डेट लिनुको लागि प्रोसेसिङको लागि त पैसा दिनुपर्ने हुन्छ, प्रायः युरोपको कन्ट्रीहरूमा प्रायः पैसा दिनुपर्ने हुन्छ। 1,80,000 1,80,000को दरले 6 जनाको पैसा दिइयो। अनि उसको ब्याङ्क ट्रान्जेक्सन पनि छ सबैले। अब उनीहरूलाई त्यति नचिनेको, मलाई चिनेको हुनाले मलाई पठाइदियो, मलाई तपाईँले पठायो, तपाईँले ट्रान्जेक्सन गरिदिनुहोस् भन्यो। अनि मैले ब्याङ्क ट्रान्जेक्सन सबै अर्जुन राज लिम्बूको मार्फत गरेँ। अनि उसको अनि एकजनाको त हजुर हजुर
यो अर्जुन राज लिम्बू भने चाहिँ को हो? ऊ चाहिँ अर्जुन राज लिम्बू भने चाहिँ को हो?
अर्जुन लिम्बू चाहिँ मेन जुन रोमानियाको काम गर्ने मान्छे हो, ऊ रोमानियामै गएर आएको मान्छे।
रोमानियाको काम गर्ने।
र अनि उता जाफर भन्ने चाहिँ रोमानियाको एजेन्सीको मान्छे, उसले जाफरसँग कन्ट्याक्ट गर्दो रहेछ, त्यो बङ्गलादेशी नागरिक हो। अनि उसँग कन्ट्याक्ट गर्दो रहेछ।
तपाईँले चाहिँ त्यहाँ त्यो कन्ट्री ट्राई गरे होइन?
होइन, मैले चाहिँ यता उसमा पोल्यान्डको गरेको थिएँ, उहाँहरूलाई चाहिँ त्यहाँ
अनि तपाईँले चाहिँ पोल्यान्डको गरेर अनि तपाईँको आफन्तहरूलाई चाहिँ किन रोमानियाको लागि गराइदिनु भएको त?
होइन, पोल्यान्डको त्यति थिएन। अनि त्यो रोमानियाको काम हुन्छ भने उता फटाफट काम पनि भइरहेको थियो। अब धेरै मान्छे पठायो भने अस्तिसम्म पनि अस्ति 28 जना भर्खर पठायो, त्योभन्दा पहिले भिसा लगायो 14 जनाको लगाइरहेको थियो। अनि काम हुँदो रहेछ भनेपछि अन्त अनि उहाँहरूको पनि उहाँ रोमानिया नै जाने भएर अनि उहाँ लगाइदिएँ। यता पोल्यान्डमा थिएन त्यस बेला, त्यही भएर उहाँहरूलाई त्यहाँ हालिदिएको थिएँ।
तपाईँलाई चाहिँ त्यो एकजना मान्छे लगाए बापत कति कमिसन दिन्छु भनेको थियो?
अनि त्यसपछि कमिसनको कुरा थिएन, म आफन्तहरू सबै हालेको, मैले आफन्तहरूलाई जस्तो ज्वाइँको भाइहरू हालेको छु, भाइहरू आफन्त मात्र हालेको मैले, त्यो अरू मान्छे हालेको थिइनँ। अनि त्यही भएर काम हुनु पर्यो, जति लाग्छ त्यो चाहिँ दिन्छ मेरो मान्छेले भनेर अरू भन्दा सस्तै जाओस् आफ्नो मान्छे भनेर मैले कुराकानी गरेको थिएँ। हुन्छ भनेको थियो त्यो मान्छेले। अनि पछि मान्छेहरू पनि पठाइदियो। अनि त्यो लेनदेनमा त्यो जाफर भन्ने बङ्गलादेशी नागरिक हो जुन रोमानियामा काम गर्ने, यता चाहिँ यो अर्जुनराज लिम्बूले काम गर्थ्यो। अर्जुनराज लिम्बूले चाहिँ पैसा जाफरलाई दिन अलिक दिएर पठाउन छोडेछ अलिक पछाडि बिचमा उनीहरूमा के खटपट भयो, वर्क पर्मिट आइसकेर जीवन राईको भिसा त लागि पनि सकेको थियो अहिले। अनि वर्क पर्मिट आइसकेर उता डेट निकाल्नुपर्ने कुरामा उनीहरू लफडा भएछ। अनि ब्याङ्कमा प्रब्लम भयो भनेर देखाएर जाफरलाई रोमानियाबाट नेपाल झिकाएछ र वैदेशिक रोजगारमा मुद्दा हालेछ त्यो जुन अर्जुनराज लिम्बूले। अनि उल्टो उसले दिनुपर्ने ठाउँमा मैले यो मार्फतबाट हरिबल राईबाट यति पैसा तँलाई दिएको छु, अनि धनबहादुर राईबाट यति पैसा दिएको छु, अर्को विक्रम के भन्ने लिम्बू हो उहाँ मार्फत यति दिएछु भनेर मुद्दा हालेछ र उसलाई 4 दिन त्यहीँ असार 13-14 गते उनीहरूको मिलापत्र भएको छ। त्यस बेला चाहिँ मुद्दा हालेर उनलाई थुनाएछ। अनि त्यसपछि त विदेशी मान्छे हो, वैदेशिक रोजगार
मुद्दा चाहिँ कसले हालेको?
अर्जुन राज लिम्बूले
हजुर
मुद्दा चाहिँ कसले हालेको?
अस्ति जुन अर्जुना लिम्बूले जुन रोमानियाको त्यो रोमानियामा काम गर्ने जुन एजेन्ट जुन जाफर भन्नेलाई हाम्रो पैसाको बारेमा मुद्दा हालेछ, यसलाई मैले यति पैसा दिएको छु फिर्ता दिनु पऱ्यो, म काम गर्दिनँ भनेर त्यसरी हालेछ।
उहाँहरूलाई मुद्दा हाल्यो उनीहरूको।
अनि त्यसरी हालेपछि त वैदेशिक रोजगारले छोड्ने कुरा भएन, बकाइदा उसलाई ब्याङ्क ट्रान्जेक्सन पनि छ। अनि त्यसपछि त्यसले पैसा चाहिँ सबै ब्याङ्क 6 लाख क्यास, 6,50,000 क्यास दिएछ। अनि ब्याङ्कमा 13 लाख अर्जुना लिम्बूको नयाँ अकाउन्ट खोलेर उतै सोल्टी मोडमै खोलेर अनि हाल दिइसकेपछि उनलाई छुट दिएछ। अनि वैदेशिक रोजगारमा मिलापत्र गरेछ। हामीलाई जुन हरिबल राईबाट लिएको 10,80,000, विक्रम बेकाबाट कति हो र अनि अर्को धनबहादुरबाट दिने भनेर जम्मा 19,50,000 लिएछ। अनि त्यहाँ म दिन्छु भनेर वैदेशिक रोजगारबाट त्यहाँबाट मिलापत्र गयो। तर त्यस पछाडि हामीले कन्ट्याक्ट गर्दा पैसा दिँदै दिएन। अनि उता मलाई जाफरसँग पनि कन्ट्याक्ट थियो, मैले जाफरलाई पनि के सर के भइरहेको छ भनेर उसले चाहिँ मैले अर्जुना लिम्बूलाई सब पैसा फिर्ता दिइसकेको छु, उसँग कन्ट्याक्ट गर्नु, काम छोड्दो, ये काम नै होगा, ये काम के लिए पैसा चाहियो, पैसा पुरा उसको पैसा जिम्मा दिए मैं भन्यो। त्यस पछाडि त मैले अर्जुनालाई कन्ट्याक्ट गरेँ। अनि पहिला त मैले दिएकै छैन, दिएकै छैन भन्ने कुरा गरेँ। मैले दुईजनालाई नै राखेर यो वाट्सएपमा जोडेर कुरा गरिसकेपछि चाहिँ हो रहेछ। अनि त्यसपछि त्यो मान्छेलाई वैदेशिक रोजगारमा मुद्दालाई हाल्नु पर्यो भनेर गएको थिएँ, यो आफन्त मार्फत लिएर गएको ज्वाइँ अब मैले विशेष पठाएको थिएँ। अनि त्यस बेला नहाल्नु पैसा, अब म जसरी पनि दिन्छु, यो साउन 2 गते दिन्छु भनेर चेक दियो। अब रुने यस्तै यस्तो कुरा गरिसकेपछि अब पैसा दिन्छ होला, उसँग साथमा पनि छ भन्ने कुरा गर्यो। अनि जाफरले पनि कुरा गरेको थियो, मेरो कमिसन पनि 20 लाख त्यसले दिनलाई दिएन, उल्टो मेरो पैसा हरिबल राईबाट यति पठाएको मैले, अनि विक्रमबाट यति पठाएको, धनबहादुरबाट यति पठाएको भनेर 19,50,000 लिएको छ। त्यही मार्फत कन्ट्याक्ट गर्नु, मलाई कन्ट्याक्ट नगर्नु, मैले पैसा दिएको पनि उसैलाई हो, उसैले लिनु भन्ने कुरा गरिसकेपछि अनि त्यो पैसा फिर्ता दिने कुरा गर्यो। अनि हुन्छ 2 गतेसम्म दिन्छ भने त के भयो र भनेर अब 18, 13, 14 गते हामीले उसले मिलापत्र गरेर पैसा लिएको, हामीले त्यसको एक हप्तापछि त्यो कुरा गरेको। अनि त्यसपछि त साउन 2 गते भयो, कुरै छैन, दिन्छु दिन्छु भन्छ, एसएमएसमा हाम्रो कुराकानी हुन्छ, दिन्छु भन्छ। अनि त्यसपछि काम हुँदैछ तपाईँ चिन्ता नगर्नुहोस् भन्छ, उता बुझ्यो काम हुँदैन, त्यो पैसा बिना कहाँ काम हुन्छ भन्छ। अनि त्यस पछाडि त्यसले कन्ट्याक्ट बिहान मैले अलिक ठुलो कुरा पनि स्वरमा पनि बोल्नु पऱ्यो नि त, धेरै दिन भयो मान्छेको पैसा छ, त्यो आफन्त पैसा छ, आफन्तको नराम्रो हुन्छ नि त त्यो पैसा आखिरीमा। अनि त्यसपछि मैले अलिक के हो भाइ यस्तै सधैँ यसरी हुन्छ हुन्छ मात्र भन्ने हुन्छ, अर्को पैसा हो यो दिनु पर्दैन भनेर त्यस्तो कुरो गरेको त। अनि त्यसपछि त सबमा ब्लक, मेसेन्जरमा ब्लक हान्यो, त्यसपछि अब वाट्सएपमा पनि कुरा गर्ने थियो, वाट्सएप ब्लक गरिदियो। त्यति भएपछि अहिले कन्ट्याक्ट विहीन भइसक्यो। अनि उसको मिसेसलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाएँ, उसको आफन्तहरूलाई पठाएर कुराकानी गर्दा अनि हुन्छ भनिदिन्छु भने त्यो कन्ट्याक्टमै आएन। त्यसपछि अनि तपाईँहरू मिडिया मार्फत म आउनु परेको हो। त्यसले अब पैसा दिन्छु चाहिँ भन्यो। अनि त्यसपछि चेक अब बाउन्स गर्ने प्रक्रिया
यो चेक चाहिँ कहिले काटिदिएको त तपाईँलाई?
यो असारमा
हजुर
यो चेक चाहिँ कसरी काटिदियो त तपाईँलाई?
काट्यो भने, असारमा काट्यो भने
चेक भनेको असारमा उसले जुन वैदेशिक रोजगारमा पुगेको बेला उसले अब पैसा दिन्छु भनेर चेक काटिदिएको थियो।
ए वैदेशिक रोजगारमा
अब त्यहाँ पैसा हामीले छोड्दै छोड्यौँ न,
गएर पनि तपाईँहरूले केस गरिसक्नु भएको थियो उसको लागि?
हजुर
केस चाहिँ दिने कुरा गरेको थियो, रेडी गरेँ उहीँ पुर्याएको पनि। अनि त्यसपछि पैसा दिन्छु भनेर चेक दियो, अनि त्यसपछि छोडिदिएको हामीले।
ए यो चेक बाउन्स गराउनु भयो?
अनि त्यहाँको अनि त्यो प्रक्रियामा छ हजुर,
सुरु छ।
ए प्रक्रियामा गरिराख्नु भएको छ होइन?
प्रक्रियामा। अनि त्यसपछि त्यो हजुर, अनि त्यो रोजी म्यामहरूले नि उहाँले सपोर्ट गरेर उनीहरूलाई बकाइदा थाहा रहेछ, जुन जाफरलाई समातेर पैसा लिएको दिन्छु भनेको सबै थाहा रहेछ रोजी म्याम। त्यो तपाईँहरूले कन्ट्याक्ट त्यो मैले वाट्सएपमा पनि गरेको छु एसएमएस। अनि उहाँले त्यहाँ अब कन्ट्याक्ट विहीन भइसकेपछि उसको आफन्तहरू अब त्यो साथी बसेको छन्, त्यो साथीहरूलाई कन्ट्याक्ट गरेर बा झिकाउन सकिन्छ भन्ने पनि लाग्यो। तर उहाँहरूले त्यो अब त्यता त्यति हाम्रो कुराहरू सुन्दैनन्। अनि यता त्यो बलबहादुर राईको पनि नम्बर तपाईँलाई पठाएको छु। मेन खास हामीलाई कन्ट्याक्ट गर्ने म उसलाई त्यो अजुरालाई चिन्थिनँ पनि। अनि त्यो बलबहादुर भनेको एजेन्ट हो, त्यो मार्फत त्यसले नि अब मेरो गरिदिन्छु भन्ने कुरा गरेर त्यो मार्फत भएको उसको व्यापारिक साझेदार बिजनेस पार्टनर पनि हो। त्यही भएर अहिले छिरिङ भनेको पासपोर्ट पनि उस मार्फत रहेछ। त्यो 5-6 जना मान्छेको अस्ति 18 जना मान्छे त्यो छिरिङ भन्नेको मान्छे उडायो। अनि त्यसमा उसको 5-6 जना मान्छेको पासपोर्ट अझै उसँग रहेछ र अनि कन्ट्याक्ट बाहिर रहेछ। अनि त्यो बलबहादुर पनि घर झापै भएको हुनाले झापालाई हिजो छिरिङले बलबहादुर राईलाई कन्ट्याक्ट गर्नु घर पठाएको छु भन्थ्यो, के कसो भयो त्यो मेसेज अहिले आएको छैन। तपाईँहरूले त्यो बलबहादुर राई मार्फत पनि कन्ट्याक्ट गरेर यसो बुझ्न सक्नुहुन्छ।
होइन, त्यस्तो त्यो हामीले त्यो बुझिराख्न आवश्यक छैन।
र अनि अर्को कुरा,
हामी भनेको त सम्बन्धित जो व्यक्तिसँग तपाईँको कारोबार हो त्योसँग मात्रै टच हुन्छ होइन।
हजुर हजुर
अब तपाईँले कसको थ्रोबाट त्यो कुन चाहिँबाट चिन्नुभयो त्योसँग सरोकार भएन। अब सरसर्ती हेर्दाखेरि त यहाँ त तपाईँले आफूले पनि ट्राई नगरेर अरूको ट्राई गरिदिनु भएको रहेछ होइन।
हजुर
तपाईँलाई पनि त एजेन्टकै रूपमा लिएला उनीहरूले कि अब तपाईँहरूको त्यस्तो साझेदारी थियो, ल यति मान्छे ल्याए बापत यसरी दिन्छु भनेको थियो भने त्यो पनि तपाईँले अहिले नै क्लियर गर्दाखेरि राम्रो हुन्छ होइन।
हजुर, होइन
अब कि
होइन, त्यस्तो थिएन, त्यस्तो थिएन। म पनि आउने सिलसिलामा भएको हुनाले, हजुर म पनि अब आउने, उहाँहरू पनि अब जाने कुरा भएको हुनाले पोल्यान्डमै हालिदिनु न हाम्रो पनि सँगसँगै भन्ने कुरा गर्थे। पोल्यान्डमा नभएको हुनाले रोमानियामा त्यो साथीहरूले कुरा गरिसकेपछि अनि रोमानियामा उहाँको अनि त्यहाँ पेस गरेर अगाडि बढेको। त्यस्तो खास
कतिजना लगाउनु भएको थियो तपाईँको आफन्तहरू?
छजना हो, त्यसमा एकजनाको भिसा लागिसकेको छ,
अनि
4 जनामा एकजनाको चाहिँ भिसा लाग्यो
यो 10,80,000को चाहिँ कसरी हिसाब निकाल्नु भयो?
भिसा लागिसक्यो 80,000,
यो तपाईँले फेरि लिनु भएको छ, यो के गर्नुभएको यो
1,80,000, 1,80,000 गर्ने।
1,80,000?
को डरले 6 जना।
हजुर
1,80,000को दरले, 1,80,000को दरले हिसाब गरेर यो 10,80,000 भएको?
हजुर हजुर,
ए ओके। अनि यो चाहिँ तपाईँकै अकाउन्टबाट उसलाई हालिदिनु भएको थियो पैसा पर्सनल, उहाँ जो व्यक्तिहरू जाने हो उहाँहरूले चाहिँ उसको नाममा हालिदिए होइन?
हाम्रो बुढोलाई चाहिँ चिनेको
होइन होइन, मैले हालिदिएको।
ए तपाईँले लगाइदिनु भएको
विश्वास
अब हामीले होइन
भएर चेक पनि तपाईँले लिनुभयो। अनि त्यो तपाईँको आफन्तहरूको पैसा तपाईँले चाहिँ रिटर्न गर्नुभयो कि गर्नु भएको छैन?
छैन।
छैन, अब नदिएपछि त मैले रिटर्न गर्नुपर्ने हुन्छ नि त, त्यही भएर अब रिटर्न गर्ने प्रक्रियामा हो।
हजुर हजुर। ए ओके, भनेपछि तपाईँलाई विश्वास गरेर तपाईँले तपाईँको साथीलाई हालिदिनु भयो, अनि अहिले उहाँले चाहिँ व्यवहार बिगारेको कारणले गर्दाखेरि अहिले तपाईँले चाहिँ तिर्नुपर्ने अवस्था भयो होइन त?
हजुर हजुर हजुर, अब त्यो।
अनि यो मान्छेलाई कसरी विश्वास गर्नुभयो त?
अनि एकजना त भिसा लागेको छ, एकजना त उठ्छ नि होला, अब एकजना त भिसा लागिसकेको छ, त्यो मान्छे उठ्छ नि होला। अब पाँचजनाको चाहिँ अब त्यस्तो भयो, त्यो छजनाको पनि अब त्यो पैसा पनि अब दिने त होइन, त्यो बाँकी पैसा त मैले दिएर उडाउने हो, त्यो समस्या भएन। अब लागि त त्यो जानु पाउँदा त राम्रै भयो, त्यो अब बाँकीहरूको त जानु पनि नपाउने अवस्था, अर्कोतिर पैसा पनि घुम्दा छ, त्यो अलिकति त्यो त मैले सबै चुक्ता गर्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले ट्रान्जेक्सन गरेको देखाएको छु, अनि त्यही भएर म मार्फत तपाईँहरूमा आएको हो।
ए ओके। अब तपाईँको साथी अनि तपाईँसँग सम्पर्कमा हुनुहुन्न अहिले?
छैन, सब ब्लक गरिसकेको छ मलाई।
कति भयो ब्लक गरेको?
ब्लक गरेको त्यस्तै 15 दिन जति भयो, 10-15 दिन।
15 दिन अगाडिसम्म चाहिँ कन्ट्याक्टमै थियो।
हजुर हजुर, हुन्छ हुन्छ, होइन त्यो ढाँटेर मात्र, त्यो म दिल्ली गएको छु भन्थ्यो, अनि दिल्ली गएको होला भनेर बुझ्थेँ म। अब दिल्ली गएको भने चाहिँ फेरि म नेपालमा अरू साथीहरू पनि छ, अनि उहाँहरूलाई सोधेको, कल गरेर ती नेपालमै ती काठमाडौँमै रहेछ, अहिले चाहिँ गाउँ गएको छ भन्ने कुरा थाहा पाएको छु अरू अरू मार्फत। अनि गाउँमा छ भन्ने कुरा हुनाले अनि त्यो एकजना छिरिङ भन्ने साथीले बलबहादुरलाई पठाएको छु भन्थ्यो, के कसो हुन्छ भोलितिर रिपोर्ट आउँछ होला, आजै भरे भोलितिर।
अनि पैसाको कारोबार गरेको चाहिँ कति भयो?
पैसा कारोबार त अस्ति मार्च 23 गते 23 22देखि 26सम्म पठाएको छु। अनि 1,50,000 त मैले पहिला सुरुमा नि दिएको थिएँ, त्यो चाहिँ मेरो आफ्नो पैसा थियो। अनि पछि उनीहरूलाई उठाएर मेरो फुलफिल गरेँ। अनि त्यसपछि 1,50,000 त्यो चाहिँ एक साल पहिलेको कुरा हो।
ए उसले कति समयमा काम हुन्छ भनेर भनेको थियो?
त्यो जुन
काम हुन चाहिँ कति समयमा हुन्छ भनेको थियो?
काम त उसले त 8-9 महिनासम्म हुन्छ भन्थ्यो, लाग्यो अहिलेसम्म यति। अब त्यो एक सालभन्दा बढी नै भएको छ।
एक सालभन्दा बढी भयो है। लागत चाहिँ कति लाग्छ भनेको थियो पर पर्सन?
हजुर, उसले 5.5 लाख हुन्छ भनेको थियो, अनि 5.5मा चाहिँ हुन्छ भनेर गरेको, तर अहिले त हजुर
5.5 लाखमा 1,80,000को दरले चाहिँ दिनुभएको थियो, अरू चाहिँ दिन बाँकी थियो।
दिनु बाँकी हो।
ओके। अनि स्यालेरी चाहिँ कति हुन्छ, केमा काम लगाउने के भनेको थियो त?
वायर हाउसमा काम छ भन्थ्यो, वायर हाउसमा, अनि कन्स्ट्रक्सनमा पनि छ भन्थ्यो त्यही। अनि अहिले आएको चाहिँ वर्क पर्मिट चाहिँ उसमा छ, एकजनाको चाहिँ बाइक डेलिभरीको काममा आएको छ, उसको चाहिँ भिसा लागिसकेको छ। अनि अरूको चाहिँ किचन हेल्पर भनेर उसमा रेस्टुरेन्टमा काम छ
अनि उनीहरूको चाहिँ के भएर काम नभएको त?
Work permit. अनि यो मान्छेले पैसा दिएन र जुन जाफरलाई दिनुपर्ने थियो त्यो चाहिँ केस गरेर पैसा लियो, अनि नभएर काम नभएको, नभए डेट निकाल्यो भिसा लागिहाल्ने कुरा हो नि।
ए ए ए ए ए ओके। भनेपछि उसले पैसा लिएर खाइसकिसक्यो, त्यही भएको भएर उताबाट पैसा काम भएन भन्ने कुरा तपाईँको होइन त?
हजुर हजुर, उसले पैसा अब जाफरलाई त जेलै हालेर उता कस्टडीमै राखेर अनि पैसा लियो।
अब
अनि त्यसपछि त उसले त काम गर्ने कुरै भएन, पैसा बिना त वर्क पर्मिट त निकालिदिएको थियो, अब डेट निकाल्ने प्रक्रियामा थियो। पछि उसकै
कहाँको यो अर्जुन राज लिम्बू भने चाहिँ कहाँको हो उहाँ चाहिँ खास?
यो मान्छे चाहिँ मेचीनगर 8 धुलाबारीको।
धुलाबारीको। अनि तपाईँले कसरी चिन्नु भएको त यो मान्छेलाई, कसरी विश्वास गरेर कारोबार गर्नुभयो?
हजुर, यो बलबहादुर राई भन्ने जुन उयो कपनमै बस्थ्यो, कपनमै अब मासु पसल पनि थियो, उसले अब उसकै गाउँले भन्नु उसको मान्छे पनि धमाधम 17-18 जना उडाएको थियो, अनि त कामै गर्छ रहेछ भन्ने भयो। अन्त म पनि अब त्यो पोल्यान्डको लागि एप्लाई गरिरहेको थिएँ, काम गरिरहेको थिएँ मेरो। अनि त्यस बेला अब हुन्छ रहेछ भन्ने अब त्यहाँ भइरहेको देखेपछि त जसले पनि आफन्तहरूलाई पनि त्यही भएर हालेको। अनि बलबहादुरलाई डकुमेन्ट सबै फरवर्ड गरेको, त्यसपछि बलबहादुर उता सिफ्ट गरेको, अनि बलबहादुर अब झापातिर गयो।
ए ओके।
अनि त्यसपछि मैले डाइरेक्ट अर्जुनलाई नै कन्ट्याक्ट गर्थेँ, त्यसरी गयो।
अनि त्यो बलबहादुरलाई चाहिँ अहिले फोन गर्दाखेरि चाहिँ के भन्नुहुन्छ त उहाँले चाहिँ?
बलबहादुर त मैले गरेको छैन, अहिले कन्ट्याक्ट गरेको छैन, डाइरेक्ट अर्जुनलाई म कुरा गरिरहेको छु।
ए
अब सबै काम पैसा मैले अर्जुनलाई होइन दिएको हुनाले बलबहादुरले कुरा गर्ने कुरा भयो।
ओके। अब तपाईँको साथी यो जुन अर्जुन राज लिम्बू, उहाँलाई के भन्न चाहनुहुन्छ त?
हजुर
काहीँ त हुनुहुन्छ होला, तपाईँसँग त सम्पर्कविहीन हुनुभएछ, अब श्रीमतीसँग पनि सम्पर्कविहीन भनेर तपाईँको श्रीमती यसरी आउनु भएको छ, हुन त अब चेक बाउन्सको प्रोसेस पनि अगाडि बढी नै राखेको छ, के भन्न चाहनुहुन्छ उहाँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ?
हजुर हजुर, म त त्यही हो, अब भर्सक अहिले नै पैसा दिए उता जाफरलाई पठाइदिने भने काम हुने थियो। अब यो प्रक्रियामा उनीहरू अलिकति लेनदेनमा खटपट भइसकेपछि अब पैसा दिँदा पनि त्यसले फेरि भोलि झुट अनि काम गरेन भने त्यो पैसा अरू डुब्ने सम्भावना हुन्छ। त्यसैले त्यो पैसा चाहिँ फिर्ता दिएर जो जो व्यक्ति छ म उसलाई फिर्ता दिनु राम्रो हुन्छ। तपाईँ यो कन्ट्याक्टभन्दा बाहिर गएर भोलि तपाईँलाई समस्या हुने हो, भोलि अब चेक बाउन्स प्रक्रियामा पनि छ, त्यही भएर तपाईँको ब्याङ्कमा पनि केही पछि हावाई सन्ततिले पनि प्रब्लम भएको हुनाले तपाईँले हुने भएको हुनाले तपाईँले हामी मार्फत कन्ट्याक्टमा आएर त्यो पैसा रिटर्न गर्नु राम्रो हुन्छ, अन्यथा तपाईँलाई नै भोलि नराम्रो हुन्छ भन्ने त्यही भन्न चाहन्छु र भर्सक म कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु।
ओके हुन्छ, हामी उहाँलाई पनि एकपल्ट ट्राई गरौँ न, फोन छ है तपाईँको, कल गरौँ है। दर्शकबिन, हामी अर्जुन राज लिम्बूलाई पनि कल गर्ने कोसिस गर्दैछौँ, उहाँको फोन लाग्छ कि लाग्दैन थाहा छैन,
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
हामी कल गर्दैछौँ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी।
ओके, उहाँको फोन लागेन। हामीले पनि अब सकेसम्म दुवै पक्षको कुरा समेट्ने कोसिस गरेको, तर अब उहाँ सम्पर्कमा नआइसकिसकेपछि तपाईँको कुराहरू जस्ता तस्तै हामीले राखेको छौँ र जति सक्दो चाँडो अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आएर हिसाब किताब मिलाउनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। र तपाईँलाई पनि यदि यो विषयमा केही भन्नु छ भनेदेखि हाम्रो मिडिया सधैँभरि तपाईँको लागि पनि खुल्लै रहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। र मेन थिङ भनेको चाहिँ तपाईँहरू लिने दिने दुईजनालाई थाहा छ र जति सक्दो चाँडो सम्पर्कमा आएर हिसाब किताब क्लियर गर्नुहुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ, होइन त दिदी?
त्यति भएदेखि भएको के नानी। हामीलाई चाहिए अब अरूको पैसा अब लगेर त्यो उता जानको लागि यत्रो भयो कुरेर बस्यो, त्यो वैदेशिक रोजगारमा जाने मान्छेहरूले अब यत्रो भयो, अब आफन्त सबै आफन्त नातेदार हो, अब उता काम नभएपछि त हाम्रो बुढोले पैसा फिर्ता गर्नु पर्यो नि, अब कहाँबाट ल्याएर फिर्ता गर्ने त? अनि यही बाबु आएर उसले जसरी पनि पैसा फिर्ता गरिदिएदेखि हुन्छ के।
हुन्छ, हस्। हजुर केही भन्नुहुन्छ तपाईँ?
मेरो पनि त्यही हो, अब अरू अरूको अब आफन्तहरूको पैसा हो, अब जान पनि पाएन, पैसा भर्छ कन्ट्याक्टमा आएर पैसा फिर्ता गरिदियोस्, त्यही नै राम्रो हाम्रो लागि त मेरो भन्नु त्यही हो।
हुन्छ हुन्छ, हस् हस्, thank you so much.
हस् हस्।